सबैजनालाई जय मसीह। कस्तो हुनुहुन्छ तपाईहरू? आजको यो समय हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। विशेष गरी मैले तपाईहरूको बीचमा एउटा आराधना, क्रिस्चियन आराधनाको बारेमा तपाईहरूको बीचमा बोल्ने विचार गरेको छु। क्रिस्चियन आराधना भनेको के हो? बाइबलले क्रिस्चियन आराधनालाई कसरी लिएको छ? बाइबलले यसको बारेमा कस्ता खालका अर्थहरू लगाएको छ त? अथवा क्रिस्चियन जगतले, मण्डलीले आज आराधनालाई कस्तो खालको अर्थ दिएको छ? बाइबलबाट आराधनाको अर्थलाई हामी हेर्ने प्रयास गर्नेछौँ। म सँगसँगै यदि तपाईहरूसँग बाइबल छ भने पल्टाउन सक्नुहुन्छ। हामी यूहन्नाको 4 अध्यायलाई हेर्नेछौँ। यूहन्नाको 4 अध्याय यस्तो खण्ड हो जसमा चाहिँ यीशु ख्रीष्टले एकजना स्त्रीसँग कुराकानी गर्नुभएको हामी पाउँदछौँ। यूहन्ना 4 अध्याय र 3 अध्याय दुईटैमा यीशु ख्रीष्टले एउटा पुरुषसँग कुराकानी गर्नुभएको छ, जसलाई हामी तपाईँले बाइबल पल्टाएर हेर्नुभयो भने यूहन्ना 3 अध्यायमा निकोदेमस भन्ने व्यक्ति भनेर हामी देख्छौँ। यूहन्ना 4 अध्यायमा एउटा स्त्रीसँग कुराकानी गर्नुभएको छ, त्यो स्त्रीलाई सामरी स्त्री भनेर हामी भन्दछौँ। यी दुईटै व्यक्तित्वहरूसँग येशू ख्रीष्टले एकदमै मिठो कुराकानी गर्नुभएको छ। एकजना व्यक्ति निकोदेमस, जसलाई येशू ख्रीष्टले भन्नुभएको खण्ड सायद तपाईँले पनि कण्ठ गर्नुभएको छ होला। एकचोटि तपाईँले याद गर्नुहोस् त, कुन चाहिँ होला त्यो खण्ड? यूहन्ना 3:16। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो यस्तो मिठो खण्ड, संसारले कण्ठ गरेको खण्ड निकोदेमसलाई उहाँले रातिको समय बताउनु भएको थियो। उहाँले दिउँसो भेट्नुभएको एउटा स्त्री, सामरी स्त्री, उसलाई पनि एउटा यति आनन्दको कुरा उहाँले बताउनु भयो। यूहन्ना 4 अध्यायको 24 पद हामी सबैजनाको लागि म पाठ गरिदिनेछु। उहाँले त्यो स्त्रीसँग कुरा गर्दै गर्दाखेरि भन्नुभयो, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। यीशु ख्रीष्टले यी दुईटा व्यक्तिसँग गर्नुभएको यो महत्त्वपूर्ण कुराकानी, जसमध्येमा हामी यूहन्ना 4 अध्यायको यो स्त्रीसँग गर्नुभएको कुराकानीको आराधनाको पक्षलाई आज हामी हेर्नेछौँ। र कुनै समय भयो भनेदेखि हामी कुनै दिन निकोदेमससँग गर्नुभएको त्यो कुराकानीलाई पनि हामी कुनै दिन कोट्याउँला। स्त्रीसँगको यो कुराकानीमा यीशु ख्रीष्टले परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भन्दाखेरि हामी यसबाट के बुझ्छौँ? के प्रसङ्गमा यीशु ख्रीष्टले यो कुरालाई स्त्रीको समक्ष प्रस्तुत गर्नुभयो त? कुनै पनि कुरा बाइबलमा लेखेको छ भने त्यसको प्रसङ्ग हुन्छ, अथवा भनौँ त्यसको एउटा ब्याकग्राउन्ड, अथवा भनौँ कुनै कुरालाई सन्दर्भलाई जोडिएर त्यो खण्डलाई त्यहाँनिर बताइएको हुन्छ। बाइबललाई सही प्रकारले व्याख्या गर्नुको पछाडिको एउटा रहस्य अथवा भनौँ सही प्रकारले व्याख्या गर्नुपर्ने कारण पनि यहाँ छ। यसको सन्दर्भलाई हामीले जहिले पनि केलाउनु पर्ने हुन्छ। तपाईँले यो खण्डलाई पढ्नुभएको छ भने तपाईँले हेर्नुभएको होला, स्त्री एउटा पापी स्त्री भनेर पनि हामी चिन्न सक्छौँ, किनभने उसका धेरै श्रीमानहरू थिए भन्ने कुरा यीशु ख्रीष्टले यहाँनिर खोलिदिनु भएको छ। यीशु ख्रीष्ट बाटोमा हिँड्दै गर्दाखेरि उहाँ सामरिया भएर जानुपर्ने थियो अनि सामरिया भएर जाँदै गर्दाखेरि दिउँसोको समयमा पानी भर्न आएकी ती स्त्रीलाई भेट्नुभयो अनि स्त्रीलाई उहाँले सोध्नुभयो, मलाई पानी पिउन देऊ। 4 अध्यायको 7 पदलाई तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। अनि त्यो समयमा गुरुहरू अथवा भनौँ पुरुषहरू अथवा भनौँ त्यो समयका सदुकी फरिसीहरू स्त्रीहरूसँग कुराकानी गर्दैनथे। या त स्त्रीहरू या त तपाईँले हेर्नुभयो भनेदेखि कुनै पनि तल्लो जाति अथवा भनौँ त्यो समयको अन्य जातिहरूसँग उनीहरूले कुराकानी गर्दैनथे।
उनीहरूलाई हेलाको दृष्टिकोणले हेर्ने गर्थे। तर येशू ख्रीष्टले त्यो स्त्रीसँग पानी माग्नुभएको देखेर स्त्री अचम्म पर्यो, यो कस्तो खालको व्यक्ति हो, मसँग एकान्तमा यसरी स्त्रीसँग बसेर कुराकानी गर्ने उहाँ कस्तो खालको गुरु हो त, अचम्म पर्यो। तपाईँले हेर्नुभयो भनेदेखि जब स्त्रीलाई येशू ख्रीष्टले पानी माग्नुभयो, स्त्रीले गरेको कुराकानीमा अरू वार्तालापहरू त्यहाँनिर राखिएको छ। तर एउटा कुरामा आएर स्त्रीले सँग येशू ख्रीष्टले गर्नुभएको कुराकानी अलिकति फरक ढङ्गले यहाँनिर प्रस्तुत गरिएको छ। यूहन्ना 4 अध्यायको 16 पदमा येशू ख्रीष्टले भनिदिनु भयो कुराकानीको क्रममा, जाऊ तिम्रो पतिलाई बोलाएर ल्याऊ। अब येशू ख्रीष्टले यो सन्दर्भलाई कुराकानी गर्दै गर्दाखेरि किन पतिको कुरा ल्याइदिनु भयो भन्ने कुरा आफैमा एउटा रहस्यको कुरा छ, हैन? कसैसँग स्त्रीसँग तपाईँ कुराकानी गर्दै हुनुहुन्छ भनेदेखि उसको व्यक्तिगत कुराकानी खोतल्नु भनेको अलिकति अप्ठ्यारो कुराहरू हो, हैन? येशू ख्रीष्टले त्यो स्त्रीलाई सोध्नुभयो, तिम्रो पतिलाई बोलाएर ल्याऊ। स्त्रीले उत्तर दिइन् 17 पदमा, मेरो पति छैन। अनि येशू ख्रीष्टले त्यहाँनिर उसलाई बताइदिनु भयो, तिमीले ठिकै भन्यौ तिम्रो पति छैन भनेर, किनभने तिम्रो 5वटा पति भइसकेका छन्। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो र उहाँलाई उसको सबै रहस्य जीवनका गतिविधिहरू थाहा थियो। अब यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखि येशू ख्रीष्टले यूहन्ना 4 अध्यायको 24 पदमा येशू परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भन्ने सत्यतालाई यो कुरासँग कसरी मेल खान्छ? आराधनाको त्यो जीवनलाई उसले कोट्याउँदै गर्दाखेरि येशू ख्रीष्टले आराधनालाई जीवनको अमूल्य भागसँग जोडिदिनु भएको हामी पाउँदछौँ। हाम्रो जीवनको रहनसहन, रीतिरिवाज, हामीहरूका बोली, हामीहरूका व्यवहार, हामीहरूको जीवनको उतार चढाव, हामीहरूको जीवनको काम क्रियाकलाप, हाम्रो परिचयलाई आराधनासँग अलग गर्न सक्दैनौँ। स्त्रीले येशू ख्रीष्टलाई भनेकी छिन्, हामी आराधना गर्न त्यो डाँडामा जान्छौँ, तपाईँ भन्नुहुन्छ यरूशलेममा जाने, यो के हो म बुझ्दैन। तर येशू ख्रीष्टले त्यो स्त्रीलाई उसको श्रीमानलाई बोलाएर ल्याऊ भन्ने कुराले त्यो स्त्रीलाई येशू ख्रीष्टले उसको जीवनको एउटा रहस्यमय पाटोलाई त्यहाँनिर खोतल्दै हुनुहुन्थ्यो। उसको त्यो रहस्यमय पाटोले परमेश्वरको आराधना गरेको थिएन। विचार गर्नुहोस्, येशू ख्रीष्टले किन यस्तो प्रकारको प्रश्न ल्याउनुहुन्छ त? किनभने येशू ख्रीष्ट हामीहरूका पाप क्षमा गर्ने परमेश्वर हुनुहुँदछ र उहाँ हामीहरूका पाप क्षमा गर्दै गर्दाखेरि हामीलाई पिता चिन्नाउने परमेश्वर येशू ख्रीष्ट आफै स्वयं हुनुभएको हुनाले गर्दाखेरि उहाँले पितालाई आत्मा हुनुहुन्छ भन्ने कुरासँग जोड्नु भएको छ, जसबाट हाम्रा पापहरू हामी लुकाउन सक्दैनौँ। तपाईँले हेर्नुभयो भने क्रिस्चियन आराधनालाई हामीले कतिचोटि एउटा सानो बक्सामा राखेर तालचा लगाएर बन्द गरेको जस्तै लाग्छ, किनकि आराधनाको एउटा अर्थ चाहिँ शनिबार 2 दिन मण्डली गएर 2 घन्टा हैन प्रभुको लागि दिँदाखेरि मैले आराधना गरेँ, आज एकदम राम्रो आराधना गरेँ, हालेलुया भन्ने खालको हामीसँग बुझाइ छ। अथवा भनौँ कहिलेकाहीँ त 2 घन्टा पनि हुँदैन हैन। आराधनाको एउटा खण्डलाई त हामीले स्तुति प्रशंसा र आराधनामा जहाँ हामी मण्डलीमा उभिएर आराधना गर्छौँ त्यसलाई मात्र हामी आराधना भन्छौँ। अगाडिबाट अगुवाई गर्नेहरूले पनि आउनुहोस् हामी आराधनामा सहभागी हुन्छौँ भन्दै गर्दाखेरि वचनको भाग के आराधना होइन र? के जीवनका अरू पक्षहरू आराधना होइनन् र? त्यसकारणले हामीहरूको बोली जो आराधना भन्ने शब्द छ, येशू ख्रीष्टले आराधकहरू भनेर भन्दाखेरि उहाँले त्यस स्त्रीको पापलाई खोतल्दै हुनुहुन्थ्यो, उसको व्यक्तिगत जीवनलाई केलाउँदै हुनुहुन्थ्यो अनि येशू ख्रीष्टले उसको व्यक्तिगत पारिवारिक जीवनलाई पनि उहाँले आराधनासँग केलाइराख्नु भएको थियो, किनभने उहाँले स्पष्ट रूपमा स्त्रीको पापलाई देखाइदिनु भयो। अनि उहाँले यो ठाउँ र त्यो ठाउँ आराधना गर्ने भन्ने कुरामा तिमी यहाँ जाऊ, त्यहाँ जाऊ, त्यहाँ राम्रो हुन्छ, त्यहाँ आराधना हुन्छ, त्यो डाँडामा जानुपर्छ, अथवा त्यो चर्च अथवा यो चर्च यति बजेको समय उहाँले भन्नुभएको छैन। तर उहाँले आत्मामा हुनुहुने परमेश्वरलाई आत्मा र सत्यतामा गरिने आराधनाको बारेमा खोतल्नु भएको छ। आजको मण्डलीले आराधनाको रहस्यलाई बुझ्नु जरुरी छ प्रियहरू। साँच्चै भन्ने हो भनेदेखि आराधना क्रिस्चियन जीवनको शनिबारको 2 घन्टा होइन, खासमा मैले यसलाई भन्दै गर्दाखेरि तपाईँले नेगेटिभ सुनिन सक्छ, त्यसलाई त्यसरी नलिनुहोस्। यो 2 घन्टाको आराधना चाहिँ आराधना होइन भन्न खोजेको होइन, किनभनेदेखि पुरानो करारमा सबात दिन पालन गर्ने भन्ने कुरा जुन छ त्यसलाई हामी एकछिनमा केलाउँला। तर वास्तविक आराधनाको रहस्य चाहिँ हामी 2 घन्टा परमेश्वरलाई उभिएर अथवा भनौँ प्रभुको वचन सुनेर हामी जब बाहिर निस्किन्छौँ, हाम्रो वास्तविक आराधनाको जीवन चाहिँ त्यो ढोकाबाट बाहिर निस्किएपछि सुरु हुन्छ। हामी कस्तो खालको जीवन जिउँछौँ भन्ने कुरा चाहिँ वास्तविक आराधना हो, किनभने परमेश्वरबाट हामीले कुनै कुरा लुकाउन सक्दैनौँ। येशू ख्रीष्टले भन्नुभयो परमेश्वर आत्मा हुनुहुन्छ। अनि यसलाई तपाईँले कसरी हेर्नुभएको छ? साँचो आराधकले आत्मामा आराधना गर्नुपर्छ अनि आत्मामा आराधना गर्ने कुरा देखिँदैन। चर्चमा 2 घन्टा आराधना गर्दै गर्दाखेरि अर्कोले मलाई देखोस् भनेर अन्य भाषामा बोल्ने, अर्कोले मलाई हेर्छ भनेर हात उठाउने, अर्कोले मलाई हेर्छ भनेर आँखा बन्द गर्ने अनि राम्रा राम्रा शब्दहरू प्रयोग गर्ने। यदि हामी त्यस प्रकारको आराधनामा आफूलाई गुम्साइराखेको छौँ भने हामीले आराधनाको सही अर्थलाई बुझेको छैनौँ। त्यस कारण क्रिस्चियन जीवनको सही आराधना चाहिँ साँचो आराधना हो। साँचो भनेको के हो? हैन, साँचो भनेको चाहिँ सत्य। सत्य भनेको के? सत्य यस्तो चिज हो जसलाई कसैले पनि काट्न सक्दैन। सत्य यस्तो चिज हो हामीले कहिलेकाहीँ देख्दा देख्दै पनि हामीलाई सत्य देखेको कुरा असत्य हुन सक्छ है। हामी देख्दै देख्दाखेरि पनि येशू ख्रीष्टले भन्नुभएको बाटो, सत्य र जीवन म नै हो। त्यस कारणले येशू ख्रीष्ट बाहेक अरू कुरा असत्य छ। संसारमा हामीले देख्ने जति पनि रमाइला, आकर्षक, हामीलाई सत्य लागेका कुराहरू वास्तवमा ती असत्य हुन सक्छन्। क्रिस्चियन जीवनको वास्तविक आराधना चाहिँ त्यो अन्धकारमा अथवा भनौँ रातको समयमा अथवा भनौँ हामीले हाम्रो जीवनमा एकान्तमा बिताएका पलहरू चाहिँ साँचो आराधना हुन्छन्। यदि हामीले परमेश्वरलाई आत्मामा आराधना गरेका छौँ भनेदेखि अथवा भनौँ सत्यतामा आराधना गरेका छौँ भनेदेखि। त्यसैले आराधनाको यो सत्यतालाई केलाउँदै गर्दाखेरि एउटा व्यक्ति मलाई याद आउँछ, तपाईँले पढ्नुभएको छ होला, उत्पत्ति 4 अध्यायमा हामीले त्यसको बारेमा पाउँछौँ। तपाईँले सम्झिन सक्नुहुन्छ उत्पत्ति 4 अध्यायमा कसको बारेमा लेखिएको छ? धेरै धन्यवाद। उत्पत्ति 4 अध्यायमा हामी कैन अनि हाबिलको बारेमा हामी पाउँछौँ। कैन अनि हाबिलले परमेश्वरलाई आराधना गर्नको लागि भेटी लिएर आए। अब विचार गर्नुहोस्, कैनले ल्याएको भेटीलाई परमेश्वरले ग्रहण गर्नु भएन, हाबिलले ल्याएको भेटीलाई ग्रहण गर्नुभयो। अब विचार गर्नुहोस्, तपाईँले हेर्नुभयो भनेदेखि हामीहरूले यसो हेर्दै गर्दाखेरि बाइबलको उत्पत्ति 4 अध्यायको 3 अनि 4 पदलाई अनि 5 पदलाई हामीले हेऱ्यौँ भनेदेखि दुवैजनाले भेटी ल्याएको कुरा हामी देख्छौँ। उनीहरूले परमेश्वरलाई आराधना गरेको कुरा हामी देख्छौँ। तर एउटा व्यक्तिको आराधना परमेश्वरले स्वीकार गर्नुभयो, अर्को व्यक्तिको आराधना परमेश्वरले स्वीकार गर्नु भएन। अब उनीहरूले ल्याएको चिजमा समस्या हो भनेर भन्नुहुन्छ भनेदेखि यदि उनीहरूको ल्याएको चिज आराधनाका कुरामा उनीहरूले ल्याएको चिज नै नराम्रो थियो भनेर भन्नुहुन्छ भने विधवाले ल्याएको एक सिक्का भेटीलाई पनि येशू ख्रीष्टले स्वीकार गर्नुभएको छ। उहाँले भन्नुभयो आज यो विधवाले सबैभन्दा बढी भेटी हालेको छ, तर उसले एक सिक्का मात्रै हालेको थियो। अनि त्यो एक सिक्का भनेको चाहिँ त्यो समयको सायद हुनसक्छ नगण्य पैसा हो। अहिलेको समयमा तपाईँले 2 रुपियाँ लिएर कतै जानुभयो भने एउटा चक्लेट पनि आउँदैन, होइन र? एउटा चिया खानु पर्यो भने तपाईँले 25 रुपियाँ तिर्नुपर्छ, अलि राम्रो चिया खानु पर्यो भने 50 रुपियाँ तिर्नुपर्छ, होइन? सिक्का जब विधवाले हालिन्, अरू धेरै मानिसहरूले भेटी हाले, तर येशू ख्रीष्टले भन्नुभयो आज सबैभन्दा बढी भेटी चाहिँ, एकदम साँचो भेटी चाहिँ यो विधवाले हालेकी छ। त्यो समयको सभाघरहरूमा भेटी हाल्ने एउटा भाँडो हुन्थ्यो, होइन? जस्तो कि तपाईँले दानपत्र देख्नुहुन्छ नि, चर्चको अगाडिपट्टि छेउमा कतैतिर राखिएको हुन्छ, अनि त्यहाँनिर पैसाहरू थुप्रो हुन्छ। अनि तपाईँले विचार गर्नुहोस्, त्यहाँ कसैले 1 रुपियाँ तपाईँले कसैले हालेको देख्नु भएको छ भने त्यो पैसालाई तपाईँ कसरी विचार गर्नुहुन्छ? कसैले 1000 होला, 20 होला, 50 होला, तर तपाईँले एकको पनि देख्नुभयो भनेदेखि अनि तपाईँ मनमा झट्ट आउँछ कि कसले हाल्यो होला 1 रुपियाँ पनि भन्ने विचार आउन सक्छ। तर विचार गर्नुहोस्, त्यो विधवाले जब 1 रुपियाँ सिक्का त्यहाँनिर हाल्यो, येशू ख्रीष्टले भन्नुभयो आज यो विधवाले हालेको भेटी सबैभन्दा बढी छ।
मैले यो खण्ड जब पढ्दै गर्दाखेरि कैन र हाबिल ल्याएको भेटीमा कैनले पनि केही चिज ल्याएको छ र हाबिलले पनि केही चिज ल्याएको छ। त्यसकारणले यो ठाउँमा उनीहरूले ल्याएको चिजमा समस्या छैन। उनीहरूले ल्याएको चिज यति सानै चिज भए पनि प्रभुले स्वीकार गर्न सक्नुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्छौँ। तर कैनको जीवनको एउटा रहस्यमय भागलाई तपाईँले यहाँ देख्न सक्नुहुन्छ। उसले ल्याएको भेटी ग्रहण भएन अनि यहाँ लेखिएको छ ऊ ज्यादै रिसायो, उसको मुख अँध्यारो भयो। विचार गर्नुहोस्, परमेश्वरले उसलाई भेटेर कुराकानी गर्नुभयो। उसले परमेश्वरले हाबिललाई भेटेर कुराकानी गर्नुभएको छैन, तर कैनलाई भेटेर उहाँले कुराकानी गर्नुभयो। उहाँले भन्नुभयो 6 पदमा, 4:6 पदमा उत्पत्तिको पुस्तकमा, त किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ। विचार गर्नुहोस्, आराधनाको एउटा असल पक्षलाई परमेश्वरले यहाँनिर केलाउँदै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो त्यो स्त्री, त्यो कैनलाई कि तेरो मुख किन अँध्यारो छ, के तेरो आराधना यही हो, तैँले ल्याएर एउटा भेटी चढाउँदैमा त्यो पुग्यो भन्ने विचार गरेको छस्, तर तेरो हृदयलाई तैँले हेरेको छस्, त किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ? अनि उहाँले स्पष्ट बताइदिनु भएको छ, तैँले जे ठिक गरिस् भने, यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहण योग्य हुँदैनस् र, अथवा भनौँ तेरो आराधना ग्रहण योग्य हुँदैन र। परमेश्वर यो व्यक्तिलाई एकचोटि मात्रै भेट्नु भएको छैन, बारम्बार भेट्नु भएको छ। अनि यो एकदमै आशिषमय कुरा पनि हो। तपाईँ र म पापी मानिसहरूलाई परमेश्वरले बारम्बार भेट्ने प्रयास गर्नु आशिषमय कुरा हो। आफैलाई कैनको स्थानमा राखेर हेरौँ। विचार गर्नुहोस्, जब उसको भेटी ग्रहण भएन, जब परमेश्वरले उसलाई सोध्नुभयो त केही असल गरिस् भने तेरो भेटी ग्रहण हुँदैन र? यहाँनिर लेखेको छ 8 पदमा, हाबिललाई भाइ दाइले भन्यो, आऊ हामी खेतमा जाउँ। अनि उनीहरू खेतमा गए अनि कैनले भाइलाई आक्रमण गर्यो र मार्यो। के तपाईँ विचार गर्न सक्नुहुन्छ, यदि तपाईँ कैनको स्थानमा हुनुहुन्थ्यो भने के तपाईँले आफ्नो भाइलाई मार्नुहुन्छ? कि म मार्न सक्छु? सायद हामी विचार गर्छौँ मार्न सक्दिनँ होला, होइन? तपाईँ पनि भन्नुहुन्छ होला त्यस्तै। तर विचार गर्नुहोस्, कैनले यहाँनिर आफ्नो भाइलाई मार्यो भनेर लेखिएको छ। यदि परमेश्वरलाई उसले साँचो आराधना गर्न जानेको हो भनेदेखि सायद उसले भाइलाई मार्दैन थियो। अब त्यही आराधनालाई तपाईँले यस प्रकारले विचार गर्नुहोस्, यदि परमेश्वरको डर उसले आफ्नो जीवनमा राखेको हुन्थ्यो भने उसले भाइलाई मार्दैन थियो। यदि उसले आफ्नो भाइलाई प्रेम गरेको भए उसले मार्दैन थियो। त्यस कारणले आराधनाको एउटा असल पक्ष चाहिँ हाम्रो व्यक्तिगत जीवनबाट यो प्रकट हुनुपर्छ। प्रेम गर्ने कुरा, अरूलाई आदर दिने कुरा, अरूलाई सम्मान दिने कुरा, हैन? उसले आफ्नो भाइलाई सम्मान दिन सकेन। यदि म त्यो ठाउँमा भएको भएदेखि सायद एउटा सामान्य रूपमा भन्दै गर्दाखेरि मैले भन्नुपर्ने कुरा चाहिँ के हुन्थ्यो भने, भाइ तिम्रो त ग्रहण भयो त भेटी त, अब मेरो त ग्रहण भएन त, अनि किन भएन हौ, अब मलाई बताउ त हौ, तिमीले चाहिँ के ल्यायो, कसरी ल्यायो, कहाँबाट ल्यायो, कुन चाहिँ भाग ल्यायो, अब मेरो पनि ग्रहण होस् त, मलाई पनि सिकाउ त। सायद उसले त्यसो भन्नुपर्ने थियो, तर उसले भाइलाई लगेर मारिदियो। अनि येशू परमेश्वरले यहाँ के भन्नुभयो उसलाई, ए तेरो भाइ हाबिल कहाँ छ? परमेश्वरले सोध्नुभएको प्रश्न परमेश्वरलाई थाहा नभएर सोधेको होइन। परमेश्वरले उसको मुखबाट उसको भाइको बारेमा भएको उसको विचारलाई सोध्न चाहनुहुन्थ्यो। यहाँ सोध्नुभयो उहाँले, तेरो भाइ कहाँ छ? अनि उसले जवाब दियो, मलाई थाहा छैन, के म भाइको गोठालो हुँ र? उसको जीवनको व्यवहारलाई तपाईँले हेर्नुहोस्, उसको जीवनको व्यवहार आराधनामय छैन। परमेश्वरले यो व्यक्तिको आराधना अथवा भनौँ भेटीलाई किन ग्रहण गर्नु भएन भन्ने प्रश्न यदि तपाईँले विचार गर्नुहुन्छ भनेदेखि यो एउटा अत्यन्तै जटिल प्रश्न हामीहरूको क्रिस्चियन जीवनमा छ। किन परमेश्वरले उसको भेटी ग्रहण गर्न सक्नु भएन त? किनकि उसको जीवनबाट भएको आराधना परमेश्वरलाई मन परेन, किनभने उसको जीवन सही छैन। विचार गर्नुहोस्, परमेश्वरले उसलाई फेरि भेट्दै गर्दाखेरि परमेश्वरले उसलाई भन्नुभयो, ए तेरो भाइलाई तैँले मारेको कारणले तेरो भाइको रगतले भूमिबाट मलाई दिइरहेको छ, अब त श्रापित भएको छस्। विचार गर्नुहोस्, तपाईँले यहाँनिर उत्पत्ति 4 अध्यायको 13 अनि 14 पद तपाईँले हेर्नुभयो भने यहाँनिर उसले के भनेको छ? उसले यो भनेको छैन, मैले मेरो भाइलाई मारे, मलाई क्षमा गर्नुहोस्। आराधनाको एउटा पक्ष, यस्तो राम्रो आराधनाको पक्ष यो हो कि आराधनाले हामीलाई हाम्रा पापहरू स्वीकार गर्नलाई सहायता गर्छ। तर यो भाइले, कैनले आफ्नो पापलाई पश्चाताप गरेको छ। उसले के भन्छ? मलाई त भूमिबाट निकालिदिनु भएको छ, मलाई सहनै नसक्ने कडा दण्ड भयो।
उसले यो स्वीकार गर्दैन कि मैले भाइलाई मारेँ, उसले यो स्वीकार गर्दैन कि मलाई क्षमा गर्नुहोस्, उसले यो स्वीकार गर्दैन कि अब म के गरौँ। तपाईँले हेर्नुभयो भने हाम्रो क्रिस्चियन जीवनको आराधना चाहिँ हाम्रो व्यक्तिगत जीवनका रहनसहन क्रियाकलापसँग सामेल हुँदछ। हाम्रो आराधनाको रहस्य हाम्रो जीवनको क्रियाकलापसँग जोडिएको छ। त्यसैले आजको क्रिस्चियन जीवनको आराधनाको रहस्य चाहिँ कतिचोटि हामीले सङ्गतिमा बसेर गर्ने सङ्गतिलाई चाहिँ आराधना भन्दछौँ, तर यसको वास्तविक रहस्य चाहिँ कैनको जीवनबाट, हाबिलको जीवनबाट हामी थाहा पाउन सक्दछौँ। सबात भन्ने जो शब्द हिब्रू भाषामा प्रयोग गरिएको छ, सबात जसलाई तपाईँले हेर्नुभयो भने विश्राम पनि भनेर हामी भन्ने गर्छौँ, विश्रामको दिन, सबातको दिन। उत्पत्ति तपाईँले हेर्नुभयो भने 2 अध्यायको 3 पदमा, 2 पदमा यहाँ यसरी प्रयोग गरिएको छ। उत्पत्ति 2 अध्यायको 2 पदमा आफूले गर्नुभएको काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनुभयो र सातौँ दिनमा आफूले गर्नुभएको सबै कामबाट उहाँले विश्राम लिनुभयो। अब विचार गर्नुहोस्, सबात दिन भनेर जुन प्रकारको शनिबारको दिनलाई हामी पवित्र मान्ने गर्छौँ, यो सबात दिनको बारेमा हामीले त के बुझेका छौँ र? यहुदीहरूलाई मैले कतिजना इजरायलबाट फर्किएर आएका यहुदी व्यक्तिहरूसँग अलिकति सम्बन्धमा भएका अथवा चिन जानेका मानिसहरूलाई मैले सोध्ने गर्छु, के छ मलाई सबात दिनको बारेमा बताउनुहोस् न, इस्राएलीहरूको कस्तो गर्छन् उनीहरू भनेर बताउनुहोस् न भनेर म सोध्ने गर्छु। अनि उनीहरूले मैले सोद्धा उहाँहरूले बताउनु भयो, उनीहरू बत्ती पनि बाल्दैनन् रे, हिँड्दाखेरि पनि यति हिँडेपछि आजको लागि पुग्यो, शनिबार भनेको यति पाइला मात्र हिँड्ने हो भन्ने उनीहरूले तोकेका छन् रे। अनि उनीहरूले टिभी पनि हेर्दैनन्, अनि खाना पनि खाँदैनन्, उनीहरू रमाइलो पनि गर्दैनन्, उनीहरू कुनै पनि क्रियाकलाप गर्दैन सबातको दिनमा। अब विचार गर्नुहोस्, परमेश्वरले सबातको दिनलाई बनाउनु भयो र परमेश्वरले विश्राम गर्नुभयो भनेर उत्पत्ति 2 अध्यायको 2 पदमा लेखिएको छ। इस्राएलीहरूले यसलाई केही पनि गर्नु हुँदैन, यसलाई पवित्र मान्नुपर्छ भनेर उनीहरूले पवित्र मान्ने गर्छन्। त्यस हिसाबमा भन्ने हो भनेदेखि त हामी नेपाली क्रिस्चियनहरूले सबातको दिनलाई त के पालन गरेका छौँ र, होइन? हामी 2 घन्टाको आराधना गरेर अनि फर्केर आएर हामी आफ्नै काममा फेरि फर्किन्छौँ। हामी त परमेश्वरको बारेमा सोच्दा पनि सोच्दैनौँ, होइन? त्यसैले उनीहरूले गरेको धार्मिकता क्रियाकलापहरूको अगाडि त हाम्रो केही पनि होइन। तर वास्तवमा परमेश्वरले जब विश्राम गर्नुभयो भनेर यहाँ लेखिएको छ, सबातको रहस्यलाई येशू ख्रीष्टले केलाउँदै गर्दाखेरि येशू ख्रीष्टले के भन्नुभयो? मत्तीको पुस्तक 22 अध्यायको 18 पद तपाईँले पल्टाएर हेर्न सक्नुहुन्छ। मत्ती 22 अध्यायको 18 पद उहाँले भन्नुभयो, सबातको प्रभु म हुँ, सबातको प्रभु म हुँ। जब उहाँले यो सबातको प्रभु म हुँ भन्नुभयो, नेपाली कल्चरमा तपाईँले हेर्नुभयो भने प्रभुको मिनिङ के हो? नेपाली कल्चरमा तपाईँले प्रभु भनेर हेर्नुभयो भने मालिक अथवा आफूभन्दा ठुलो व्यक्ति अथवा कुनै व्यक्ति जसमा धेरै अधिकारहरू छन्, प्रभु त्यसलाई मानिन्छ। अथवा भनौँ अझै यसलाई विस्तारमा भन्नुपर्दा हिन्दू देवी देवताहरूमा शिक्षा, ज्ञान, हैन, अथवा भनौँ पैसाको लागि कसलाई पूजा गरिन्छ? लक्ष्मीलाई पूजा गरिन्छ, हैन, लक्ष्मी देव भनेर भन्ने गरिन्छ। येशू ख्रीष्टले आफैलाई सबातको प्रभु भन्दै गर्दाखेरि सबातको देव चाहिँ म हुँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अब विचार गर्नुहोस्, येशू ख्रीष्टले किन सबातको देव भन्नुभयो होला अथवा प्रभु, लोर्ड, मालिक भनेर किन भन्नुभयो होला? किनभने त्यो खण्डमा अलिकति माथि हेर्नुभयो भने चेलाहरूले शनिबारको दिन अथवा भनौँ सबातको दिनमा हिँड्दै गर्दा बाला तानेर गहुँको उनीहरूले अलि अनि पुच्चोपाच्चो गरेर मुखमा हालेर चबाउँदै थिए। विचार गर्नु, सबातको दिनमा यस्तो काम गरेको कारणले सदुकी फरिसीहरूलाई चित्त बुझेन। उनीहरूले भने, तपाईँको चेलाहरूले के गरिरहेछन् हेर्नुहुन्न। अनि उहाँले त्यहाँनिर प्रसङ्गलाई स्पष्टसँग बताइदिनु भएको छ, सबातको प्रभु चाहिँ म हुँ। अथवा भनौँ परमेश्वरले जो विश्रामको दिन बनाउनु भएको छ, विश्रामको दिन भनेको चाहिँ आरामको दिन हो। विश्रामको दिन भनेको चाहिँ रेस्ट गर्ने दिन हो, हैन। सबै कामहरूद्वारा सबै, हैन, 6 दिन काम गरेर आराम गर्ने दिनलाई चाहिँ विश्रामको दिन भन्ने गरिन्छ। आत्मिक अर्थमा येशू ख्रीष्टले आफैलाई विश्रामको दिन भनेर भन्दै गर्दाखेरि सबै प्रकारको बोझ, सबै प्रकारका पीडाहरू, शारीरिक, आर्थिक, सामाजिक, भौतिक, मानसिक, यी सबै कुराका पीडाहरूबाट यीशु ख्रिस्टले आफैलाई चाहिँ यदि तिमीहरूलाई विश्राम चाहिएको छ भने आओ मसँग ल्याऊ भनेर भन्नुभएको छ। त्यसकारणले आजको मण्डलीले सबातको मिनिङलाई अथवा भनौँ यसको सही अर्थलाई बुझ्नु जरुरी छ। यसको अर्थ हामीहरूसँग आराधनासँग जोडिएको छ। जब हामी आराधनाको कुरा गर्दछौँ, हामी यसलाई सबातसँग जोड्दछौँ, किनभने सबातको सही अर्थ चाहिँ विश्राम हो। अनि त्यो विश्राम चाहिँ यीशु ख्रिस्टमा मात्रै छ। त्यसकारणले शनिबारको दिनलाई यदि तपाईँ विश्रामको दिन हो, हामीले केही गर्नु हुँदैन भनेर भन्नुहुन्छ भने यीशु ख्रिस्टले यसको अर्थलाई सही प्रकारले बताइदिनु भएको छ कि सबात चाहिँ यीशु ख्रिस्टमा मात्रै छ अथवा विश्राम यीशु ख्रिस्टमा मात्रै छ। त्यसपछि शनिबारको दिन मात्रै यीशु ख्रिस्ट विश्रामको प्रभु बन्नुहुन्छ त? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, शुक्रबार, बिहिबार, शुक्रबारको दिन चाहिँ उहाँ विश्रामको प्रभु होइन त? सातै दिनलाई यदि परमेश्वरमा विश्राम छ भनेर भन्छौँ भनेदेखि हाम्रो आराधनाको एउटा रहस्य चाहिँ हामी साँचो आराधक बन्नु जरुरी छ, किनभने 2 घन्टाको आराधनाले हाम्रो जीवनलाई परमेश्वरको अगाडि योग्य बनाउँदैन, तर हाम्रो जीवनको सबै रहनसहन, क्रियाकलाप अनि सबै कुराले हाम्रो आराधनाको रहस्यलाई केलाउँदछ। त्यसकारणले आजको क्रिस्चियन मण्डलीले यसलाई बुझ्नु जरुरी छ। प्रियहरू, जब हामी परमेश्वरको वचनलाई हेर्दछौँ, हामी आफैलाई निहालौँ कि हामी साँचो आराधना गरिरहेका छौँ, साँचो आराधक बन्दैछौँ। जब हामी परमेश्वरलाई साँचो तपाईँ आत्मा र सत्यतामा आराधना गर्ने भनेर भन्दछौँ भने उहाँले स्त्रीलाई के भन्नुभयो? तिम्रो पतिलाई बोलाएर लिएर आऊ। उहाँले त्यस हृदयको, त्यो स्त्रीको हृदयको पापलाई उहाँले केलाउँदै हुनुहुन्थ्यो, बताउँदै हुनुहुन्थ्यो, कोट्याउँदै हुनुहुन्थ्यो, किनभने उसको जीवन चालचलन आराधनामय थिएन। आज जसो यो वचनलाई हामी सुन्दैछौँ, प्रभु हाम्रो बिचमा बोल्नुभएको होस्, हामीलाई साँचो आराधक बनाउनु भएको होस्। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।
आजको वचन र सोही विषयमा कुनै पनि प्रश्न प्रतिक्रिया भए दिएको QR code scan गरी अथवा डिस्क्रिप्सनमा राखिएको लिङ्कमा गई आफ्नो विचार प्रष्ट रूपमा राख्न सक्नुहुनेछ। धन्यवाद।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।